ल है साथीहरू, हामी चाहिँ अब खासमा बुकी पाटनमा अलिकति फुल भएको एरियातिर जाँदैछौँ। अलिकति फुल कम भइसकेको छ र तपाईँहरूलाई पुरा फुलको भिडियो देखाउने कोसिस गर्छु है म।
अहिले नजिकको कुरा थाहा नहुने
ल हेर्नुहोस् त बुकी फुल।
त्यो ढुङ्गामा बसेर एउटा खिचिहाल्नुपर्छ। अलि यता बाक्लो रहेछ, भेडाहरू आउनु नपाएर हो कि।
ल हाम्रो वडा अध्यक्षज्यू डम्बर शिरीषजी है, हाम्रो गलकोट नगरपालिका वडा नम्बर 11 को वडा अध्यक्षज्यू पनि फुलको चाहिँ दर्शन गर्नलाई आउनु भएको छ।
चस्मा दिएर मलाई एउटा उ बनाइदिनु त। कालो चस्मा कहाँ राख्नुभयो?
यही हो कालो
ल मेरो एउटा भिडियो बनाइदिनु त।
धुरी पर्छ। हामी आएको चाहिँ यताबाटै हो। अब हाम्रो टोली अब फर्किन थाल्यो है। यो बुकी पाटनको टिकाधाराबाट हामी फर्किँदैछौँ। यो हाम्रो वडा कार्यालय अनि स्वास्थ्य चौकी, हाम्रो योग गुरु, हाम्रो टोली चाहिँ सबै स्कुलको स्टाफहरू पनि हुनुहुन्छ। हामी यसरी फर्क्यौँ। अब फर्किने बेलामा मौसम त अलि पानी सिमसिम परिरहेछ है। ल हामी अब फुर्से देउरालीबाट अब फर्किँदैछौँ। हाम्रो टोली यहाँबाट ओह्रालो लागिसकेको छ। एकदम अप्ठ्यारो बाटो छ। यता यो चाहिँ फागुनेको धुरी जाने बाटो। ल हेर्नुहोस् यो ओह्रालो, यो चाहिँ हिमाल आरोहणभन्दा कम छैन। हाम्रो टोली यसरी चाहिँ झर्दैछ। ल हेर्नुहोस्, टिकाधारा उक्लिने, बुकी पाटन उक्लिने बाटोको गति यस्तो छ कि यो हिमाल आरोहण समान छ। ल है, हाम्रो गाइजहरू बल्ल तल्ल आउँदै हुनुहुन्छ।
तपाईँलाई चाहिन्छ लौरो, लौरो आउनु। तपाईँलाई चाहिने भयो लौरो त, म त अलि हिँड्छु।
लक्ष्मी गुल्ट्यो भने कस्तो देखिएला भन्ने लागिरहेछ मलाई चाहिँ। काली ओह्रालीहरूमा भन्ज्याङ चौतारीहरूमा जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु। ल हेर्नुहोस् है, यसरी सगरमाथा चढे जस्तो छ क्या ठाउँ हेर्दाखेरि। यस सर, कसलाई? ल हेर्नुहोस् है साथीहरू, कति अप्ठ्यारो छ यो बाटो। अब चाहिँ हामीले अप्ठ्यारो बाटो काट्न काट्न लाग्यो है साथी हो।
पाटन फेरि जुत्ता त हुर्राइदिने।
ल है, हाम्रो टोली अब फर्किँदैछ। रमाइलो छ भ्यू, अलिकति बादल लाग्ने पानी पर्ने गर्दाखेरि थोरै यो रमाइलो दृश्य हेर्न अलिक गाह्रो भइरहेछ। ए साथीहरू यहाँ फोटो भिडियो खिच्न तयार हुनुभएको छ है। ल
यहाँहरू देख्छु।
ल स्माइल प्लिज।
ल है ल है, यो पास्चर ल्यान्ड ल हेर्नुहोस् है ढोरपाटनको। ल भिडियो भइरहेछ है, आउनुहोस् आउनुहोस्। के खिच्ने हो र? यो टुरको टोली अब फर्किने क्रममा छौँ है। ल हेर्नुहोस् यो भ्युज हेर्नुहोस् है। ल टोली फर्कियो है, हाम्रो गलकोट नगरपालिका 11 रिगाको टोली बुकीपाटन घुमेर अब फर्किने क्रममा छ है। ल
ल अब
हाम्रो जम्बो टोली छ 13-14 जनाको। Heaven Smith Nepal is real भन्ने यही हो। हेर्नुहोस् ल है, हामी हिजो ढोरपाटनदेखि 9 घन्टा लगाएर आएको ठाउँ है। यहाँ हिजो यस्तो गोठमा हामी जुगाले कति खायो भन्ने कुरोको साध्य छैन। हिजो हामीले खाना यहाँ खायौँ 2 बजेतिर, 2-3 बजे। ल बेल्ट सोधाउँदा दाइ जिन्दगी।
परेली भित्र तिम्रै छ नि चित्र।
ल टोली फर्क्यो है, अब ढोरपाटन फर्क्यो है टोली।
टोली ढोरपाटन
अब ओह्राली लाग्यो जिन्दगी।
फेरि लगाउनु पऱ्यो यार यो जुत्ता।
एकदम रमाइलो गरेर टोली चाहिँ फर्कियो। अब यो मौसमले अलिकति खुलेको भए अझै गजब हुन्थ्यो।
रन्केर जान्छ को घन्टा आइदियो कि पानी आएर झटाइ डाक्टर हुन्छ।
तपाईँहरूको त्यो टिकाधारादेखि पर गएर ओह्रालै झर्ने हो, त्यो जङ्गलहरू रुखहरू भएकोतिर त्यो खेतीपाती नि हुन्छ कि?
हजुर ओह्रालो हुँदैन।
के अरे त्यो फुलहरू चाहिँ हामीले भेटाउँदै भेटाउनु कहाँ रहेछ
फुल भेटिएन हामीलाई त टिकाधारामा त,
त्यो उता त झर्न पाएको फुलहरू थियो के अरे,
अग्ला फुल तपाईँहरूको घर जानेतिर।
त्यो फुल उता रातै यस्तै झिलिमिली बिजोर फुलहरू फुलेको उता थियो कि।
ए ए रासन लिएर आउनुभयो।
भनेपछि अहिले
हजुर
उता के के पाल्नु भएको छ नि हजुरहरूले?
भेडा बाख्रा भैँसी गाई घोडा सबै छ छन त, तर पनि दुःख दिने भएको।
चौरीहरू त छैन है। खास बाटो चाहिँ यो रहेछ साथी हो, छोटो बाटो। हामी चाहिँ यो पारी बादल लागेको पहाडमाथिबाट हिँड्दाखेरि हामीलाई हिजो 9 घन्टा लाग्यो है। ल बुक्की है बुक्की, हामी बुक्की पुगेर आइयो है। ल हेर्नु त हाम्रो यी सरले फुल टिप्नको लागि मेहनत गर्नुभएको छ है, महावीर सरले। ल हेर्नुहोस् हामी आएको बाटो पारीको पहाडभन्दा नि अझै माथिबाट देखिएकै छैन। ल अब हामी चाहिँ ओह्रालो फर्क्यौँ है साथी हो। साथीहरू फुल टिप्नलाई पर पर जानुभयो। माधव सर कति राम्रो फुल टिप्नु भएको छ, ल हेर्नुहोस् त
आज ढोरपाटन आउँदाको
सम्झना।
सम्झना यो।
तर आज
उताको दृश्यहरू पनि
3550 भनेपछि त यो हिसाबले त छ अझै।
ए ठाडो खोला, यहाँबाट चाहिँ उकालो सुरु हुँदो रहेछ।
ल हामी ढोरपाटन बुकीबाट फर्किँदै ल
आइयो ढोरपाटनदेखि।
ल है हाम्रो टिम एउटा टोली फर्कियो, अझै अर्को टोली माथिबाट फर्किँदैछ है। ल ल यही उकालोबाट हो जाने।
घन्टा लाग्छ जान।
टिकाधारादेखि अब तपाईँ कति बजी पुग्नुहुन्छ?
म अहिले 4 बजीतिर पुग्छु।
अब अहिले 4 बजीतिर पुग्नुहुन्छ।
भारीसित आइन्छ
हो हो त नि।
के के ल्याउनु भएको छ दिदी? रासन हो?
रासन हो।
ए
अनि के छ त्यहाँ? बाख्रा घोडा?
भैँसी जोड्ने गुरु छन् हाम्रा।
पछि फेरि
ए कति छ भैँसी?
4-5टा छ।
हिउँदोमा तल झार्नुहुन्छ?
हजुर, अब भदौको अन्तिमतिर असोज लाग्दाखेरि
ए नाम के हो दिदीको? दिदी?
हजुरको नाम? हजुरको त ढोरपाटन हो कि बोबाङ हो घर दिदी?
बोबाङ हो, ढोरपाटन हो। हाम्रो दुई ठाउँको बसाइ हो,
ए
ए
दुई ठाउँ बस्छौँ। चैतदेखि सरेर यहाँ ढोरपाटन, फेरि
चैतेदेखि यहाँ माथि ढोरपाटन आउनुहुन्छ?
हजुर फेरि भैँसी लिएर यता लेकतिर आउँछौँ। त्यहाँदेखि फेरि भदौको लास्टतिर यहीँ ढोरपाटन झर्छौँ, फेरि असोजको लास्टतिर तल जान्छौँ। त्यहाँ त सराएको सरी गर्छौँ हामी त।
मगर हो हजुर?
हजुर
ए धेरैजना हुनुहुन्छ नि यता माथि बस्ने गोठमा।
ल हुन्छ दिदी, हस्
हजुर।
ल हस् हस्, बिस्तारै जानु।
ल राम्रोसँग जानु होला, हस् धन्यवाद।
कता बोक्ने चाहिँ
3500 भनेको त त्यो हामी त्यो एउटा थियो नि उति यो खुल्ला चौर सुरु भयो नि त्यतिखेर हामी 3500मा थियौँ भनेपछि त हामी त कति उक्ल्यौँ उक्ल्यौँ।
बुकी त यहीँबाट सुरु हुने रहेछ नि, फुल
अनि फुलहरू त ल्यायो नि त,
यहीँबाट सुरु हुने रहेछ।
हेर्दाखेरि त यही जस्तो छ कि बुकी जस्तै। हो आज धेरै छ है टोली। पाटन जाने टोली धेरै छ आज।
Hello hello.
Hello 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 नमस्ते।
त्यहाँ ढोरपाटनबाट के ल्याउनु भयो त सामान?
माथि
सामान
यो त यहाँहरूको सरहरूको झोलाहरू हो।
ए
अनि माथि बुकी घुमाउन लाग्ने
बुकी भनेको त टिकाधारा।
हजुर टिकाधारा हजुर
कहाँ हुन्छ? तपाईँले चाहिँ देखाउने, फेरि सँगै ल्याउने।
ल्याउने उहाँहरूलाई अब बाटो हुस्को लाग्यो भने बाटो भन्नुहुन्छ, अनि उहाँहरूलाई घुमाएर ल्याइदिने।
ए कति ल्याउनुहुन्छ त घोडा सहित हजुरको पैसा?
मेरो 2500 दिएछन्।
2500 घोडा सहित सामान हो।
हजुर
ए
ल ल ल
आज उतै बस्ने कुरा भएको छ कि झर्ने कुरा छ?
झर्ने अहिले गएर अब उता गए लग्दैन, नगए त्यहीँ डखर्कबाटै घुमाइदिने हो।
जखर्क भनेको त्यही टिकाधारा।
त्यस
नै नि डखर्क त्यो होटल छ नि त्यहीँदेखि।
सबभन्दा सुरुको त झन्डा भएको त्यसलाई जग खर्क भन्छ।
हजुर त्यसलाई डखर्क, अनि त्यो बाटो उहाँ टिकाधारा जानुभयो तपाईँहरू, त्यही फुर्सेक उकाल काटेर त्यसलाई चाहिँ टिकाधारा भन्छन्।
ए जाने गइयो गइयो। ए
त्योभन्दा पारिकोलाई अलि पर गएर राजबस्न अनि ढुक सेचुन भन्छ।
सेचुनमा रहेछ क्या तल बस्ती होइन।
अनि बस्ती भन्दा पनि गोठहरू छन्।
त्यो बस्ती त छ सेसुङमा हो त,
ल हामी यो चेप्टा ढुङ्गा भन्नेमा आइपुग्यौँ है हजुर। हो यहाँ चाहिँ गोठहरू छ, अलिअलि घरहरू बन्दैछ। सामानहरू लिएर स्थानीयवासीहरू उक्लिँदै हुनुहुन्छ। पानी परिरहेको छ झ्याम झ्याम। माथि हिँड्नुभयो? ए टेन्ट बोकेर
टेन्ट फिट गर्ने होला नि त।
ए
थुप्रै बन्ने भयो कि त्यो त?
गोठा हिँड्नुभयो तपाईँहरू नि? ए रासन बोकेर। अब नयाँ होटल खोल्ने?
होइन, पुरानोमा थपिदिने।
ए ल है हाम्रो टोली फर्किँदैछ है।
यति रमणीय ठाउँ छ। ढोरपाटन बुकी पुगेर फर्किँदैछ है हाम्रो टोलीहरू, गलकोट 11 रिगाको टोलीहरू, बागलुङ्गीहरू हो नि। गर्छ है गर्छ। महावीर सर के छ? 2 मिनट रोक्न मिल्छ? यो फर्किने चरणमा छौँ है अहिले। धुपीको सल्लाह देखेर यसैलाई कैद गर्न मन लाग्यो। यो चाहिँ गुराँस है, यो ढोरपाटन जाने सजिलो छोटो बाटो। हामी हिजो गएको चाहिँ एकदम लामो बाटो गइएछ, अलि एडभेन्चरस पनि थियो। चाहिँ गुराँसको रुखहरू चाहिँ एकदम राम्रो लाग्यो है। यहाँको वाइल्डर भ्यू छ है। यहाँ चाहिँ हाम्रो टोली हिँडेकै छ। पारितिर धुपीका रुखहरू छ है, धुपी चाहिँ यहीँ पनि छ। गुराँसको चाहिँ यो दृश्य एकदम वाइल्डर भ्यू देखिँदो रहेछ है साथी हो।
आउँदै गर्नुहोस्।
ल बल्ल बल्ल यहाँ ढोरपाटन झरियो है। ढोरपाटनको भ्यू त खतरा राम्रो छ, तर यो मोबाइलले अलि खिच्न सकेन है। हाम्रो टोलीहरू पछाडि आउँदै हो के रे, आइपुग्नु भएन है। यता एन्टी लाइट परेको रहेछ, कुरो बुझियो। अब करिब करिब ढोरपाटन आइपुग्न लाग्यो। यो भ्यू हेर्दा त एकदम मनमोहक देखिन्छ नि। ल हाम्रो पहिलो टोली चाहिँ ढोरपाटन प्रवेश गर्यो है साथी हो।
आउँदाखेरि त
अब अरू टोली त कतिखेर आइपुग्नुहुन्छ, 2-3 टोली छ पछाडि।
टिकाउमा आउनुपर्छ बल्ल बुकी मेला हेर्न।
ढोरपाटन यसरी फर्कियो है, अब ढोरपाटन फर्कियो। अनि खास हामी जानुपर्ने यो पाखाथरबाट रहेछ, यतातिर बुकी पाटन जाने बाटो यो बाटो रहेछ। तर हामी गइयो उता माथि हस्पिटलबाट सिधा हो माथिबाट जाँदाखेरि हामीलाई चाहिँ एकदम लामो र कठिन बाटो हिँड्नुपर्ने बाध्यता त्यसरी बनेको रहेछ। ल त्यो अर्को बाटो त रहेछ, तर त्यो बाटोले हामीलाई दुःख दियो है। ल ल ढोरपाटनमा स्वागत छ है हजुरहरूलाई।
ल धन्यवाद गुरु।
ल बुकीको फुल पनि लिएर आउनु भएको छ सरहरूले। अब हामी गुम्बा जाने कि भन्ने तयारीमा छौँ।
गुम्बा जाने भन्ने सोच हो, गाडी आउँदैछ।
गुम्बा यतातिर